रोशन मालिका सुदूरका सैपालका कोखमा बग्छिन् सेती नदी सुशान्त गतिले यही पश्चिमी भेकमा। बग्छिन् सेती नदी सुशान्त गतिले यही पश्चिमी भेकमा। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा चाहिँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा पनि हामी एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ जाजरकोट जिल्लामा जन्मिनुभएका शेर बहादुर अधिकारी। उहाँ पेसाले शिक्षण पेसामा पनि हुनुहुन्छ र जाजरकोट क्षेत्रको कला साहित्य संस्कृति र त्यहाँको डेउडा संस्कृति, त्यसै गरी जाजरकोट क्षेत्रका विभिन्न परापूर्वकालदेखि चल्दै आएका विभिन्न संस्कृतिहरूको संरक्षण सम्वर्धनका लागि लागि पर्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। लोक गायक पनि हुनुहुन्छ उहाँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद, नमस्कार।
सन्चै निका छौ?
म राम्रै छु, सन्चै छु, भलै छु।
हजुर
हाम्रो त्यहाँको भाषामा यतिसम्म भनौँ।
है। अनि घरतिर सबै निकै छन् क्या?
घरतिर सबै राम्रै छन्।
गाई गोरस पनि छ कि क्या?
अब गाई गोरस आजभोलि चाहिँ भैँसा पाल्न छोडेले होइन।
है हजुर।
अब को भैँसा पालिदिने, को टेलिभिजनमा गीत गाइदिने, को अब दाउरा घाँस गरिदिने, डान्स बारमा को गएर नाचिदिने, समस्या यही हुन्।
है, त्यही भएर यसै छ। अब यहाँ त जाजरकोट जिल्लाको पाजरू गाविस, पजारू गाविस 5 नम्बरमा जन्मिनुभयो। उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै यतिखेर शिक्षण पेसामा पनि हुनुहुन्छ र जाजरकोटको लोक साहित्यका गीत, नृत्य र त्यहाँका स्रष्टाहरूको प्रचार प्रसारका लागि लागि पर्नुभएको छ।
हजुर
र यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
हजुर। सर्वप्रथम म हिमालय टेलिभिजनको यो कक्षमा भित्र पाल्ने गर्दा, यहाँभित्र प्रवेश गर्दा म सर्वप्रथम यहाँ हाम्रो शङ्कर सिंह विष्ट भाइले मलाई न्यानो अभिवादन गरेर चिया खुवाउनु भयो, कफी खुवाउनु भएको छ। त्यहाँबाट म प्रभावित छु। त्यहाँभन्दा पहिला हाम्रो भौतिक मल्लजीले पनि यहाँसम्म पुर्याउने कोसिस गर्नुभएको छ। सर्वप्रथम सम्पूर्ण हिमालय टेलिभिजनका सम्पूर्ण टिम, युनिट टिमहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। म जाजरकोटमा जन्मेको दुर्गम क्षेत्रको एउटा मान्छे आज यो भ्यालीभित्र, काठमाडौँभित्रको एउटा यो अत्याधुनिक हिमालय टेलिभिजनको यो कोठामा छिरेको छु।
हजुर
मलाई त्यो पहिलो गर्व छ।
हजुर।
अनि जाजरकोटी लोक साहित्यको विषयमा मैले अलिअलि कलम पनि चलाउँदै आएको छु। 2045 सालदेखि रेडियो नेपालको चौतारी कार्यक्रममा म सुरु गरेँ, जहाँ पाण्डव सुनार हुनुहुन्थ्यो, अनि युक्त गुरुङ हुनुहुन्थ्यो, वासुदेव मनाल दाई हुनुहुन्थ्यो।
हो
उहाँहरूलाई मैले फेरि अहिले उहाँहरूलाई सम्झाउँदा अलिक भावुक पनि हुन्छु। अनि मलाई के धोको थियो भने जाजरकोट जिल्लाको लोक संस्कृति, लोकगीतहरू कसरी यहाँभित्र मैले गाउने, रेकर्डिङ गर्ने र त्यो रेडियोबाट प्रसारण गर्न लागि हाम्रो नेपालभरि नै कसरी सुनाउने भन्ने धोको थियो। 2035 सालमा मैले 9 कक्षा पढ्दै गर्दा म प्रथम पनि भएको थिएँ जिल्ला स्तरमा, लोकगीत प्रतियोगितामा प्रथम भएको थिएँ।
हजुर,
त्यहाँदेखि मलाई एक किसिमको
ऊर्जा दियो।
के प्रेरणा मिल्यो भने मैले रेडियो नेपालमा गएर चाहिँ गाउन पाए हुन्थ्यो भन्ने मलाई त्यो किसिमको एउटा हुटुटी भित्रदेखि चलिरहेको। त्यसले गर्दाखेरि म ढिलै भए पनि त्यो रेडियो नेपालको त्यो प्राङ्गणमा अहिले मेरो आँगन जस्तै प्यारो लाग्छ रेडियो नेपाल।
हजुर
अनि त्यहाँभित्र 8-10 वटा गीत मैले देउडा भाकाहरू पनि गाएँ है।
हजुर
अनि त्यसदेखि मेरो यात्रा सुरु भयो। 2048 सालमा मैले भोइस टेस्ट पास गरेँ त्यहाँ आउँदाखेरि 48 सालमा।
हजुर।
अनि मेरा प्रेरणाका स्रोतहरू भनेको धर्मराज थापा हुनुहुन्छ, झलङमान गन्धर्व हुनुहुन्छ, बमबहादुर कार्कीहरू हुनुहुन्छ, शिव आलेहरू हुनुहुन्छ। अनि त्यसपछि चन्द्रकला शाहलाई म भुल्न सक्दिनँ। कोमल ओली जी पनि अब एउटा मूर्धन्य कलाकार स्रष्टा हुन्छ नेपालकै, उहाँहरूसँगको सङ्गत पनि भयो।
हो हजुर।
अब म सामिप्यमा रहेँ, उहाँहरूलाई सम्झन चाहन्छु।
यहाँले 2048 सालमा भोइस टेस्ट गर्दाखेरि गाउनुभएको गीत यहाँलाई सम्झना छ भने हाम्रो दर्शकहरूलाई सुनाइदिन पाए हुन्थ्यो।
भोट्याले क्या पनि खायो, लगभग कौवाले मलेवा खायो, लेख होइती होइती कि भेटु बारमासे होइजाक नाउ कैती कैती। कौवाले मलेवा खायो किर्मी पारी ढाक्या टाना, लेखा होइती होइती मैना रुँदैछ बैरागी मन, भेटो बारमास्या होइजा किर्मी पारी ढाक्या टाना, ना हो काइती काइती मैनौ रुँदैछ बैरागी माना। यो उसमा चाहिँ मैले स्वर परीक्षा पास गरेको थिएँ।
हजुर हजुर। चौतारी कार्यक्रममा कस्तो गीतहरू गाउनुहुन्थ्यो त्यो बेलामा?
छकमदरी लालमाया गौवालो क्या बाका गाउँछ, छकमदरी लालमाया, छकमदरी लालमाया, राना लाङ्की बाना पाट्न राम्रो जुन छाया, राना लाङ्की बाना पाट्न राम्रो जुन छाया, छकमधरी लालमाया जोबन गइगो त पनि, छकमधरी लालमाया, छकमधरी लालमाया आजै गम्छा माना पाट्न राम्रो जुन छाया। यस्तै खालको मैले गाएको थिएँ।
हजुर हजुर। पाटन राम्रो जुन छाया पक्कै पनि हो, छकमदरी लालमाया।
छकमधरी लालमाया यो थेगो हो।
हजुर। थेगोमा यसरी जोडिएका गीतहरू देउडा गीतहरू, देउडा गीतको परिभाषा भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ यहाँले? देउडा गीतको परिभाषा भनिदिनुहोस् न।
आहा, देउडा गीतको परिभाषाको विषयमा धेरै देउडा पारखीहरू साथीहरूले त्यसको विषयमा थुप्रै चाहिँ अब अन्तर्क्रिया अन्तर्वार्ता विभिन्न लेखनमा ल्याइसक्नु भएको छ। यो अब नौलो कुरा छैन।
हजुर।
देउडा भनेको हाम्रो एउटा यो सिजाली लोक साहित्यको एउटा मूर्धन्य साहित्य हो। यो सिजा हुँदै अहिले सुदूरपश्चिम र मध्यपश्चिमको केही बेल्टोमा यसले विकास गरेको छ। अहिले अलि अगाडि यसका स्रष्टाहरू पनि सशक्त रूपमा आउनुभएको छ। देउडा भनेको हाम्रो विभिन्न कल्चरमा, छैटीमा होस्, मेला जात्रा होस्, विभिन्न देवताको पूजाआजामा होस्, त्यस्तो कार्यक्रममा त्यहाँको युवा युवतीहरू जम्मा भएर आफ्ना मनका भावहरू पोख्ने एउटा संस्कृति हो त्यो। त्यसको आफ्नै एउटा बान्की छ।
हजुर।
एक कदम अगाडि, डेढ कदम अगाडि, एक कदम पछाडि, अनि खुट्टाको स्टेपमा पाइलोमा चालेर त्यसरी गोलाकार आकारमा यो चाहिँ देउडा खेलिन्छ। नाचिन्छ भन्न त्यति सुहाउँदैन, यहाँभित्र खेलिन्छ भन्ने हुन्छ।
हजुर।
यो देउडा आफैमा लयबद्ध हुन्छ।
ओहो।
यसमा अहिले आएर विशेष त अब म्युजिकहरू दिन थाल्यो, त्यसमा अब सुनमा सुगन्ध होस् भन्नको लागि हाम्रो परम्परागत हिसाबले खेलिने देउडाहरू त्यो स्वरमा स्वरबद्ध हुन्छ, अनि आफै लिपिबद्ध हुन्छ, अनि यो आफै चाहिँ सङ्गीतमय पनि आफैमा हुन्छ यो देउडा।
ओहो। हजुर।
र अहिले आएर त्यसमा राम्रो बनाउनको लागि अब त म्युजिक त अब अहिले आधुनिक म्युजिकहरू छन्, त्यो राम्रै छ पछिल्लो चरण।
हजुर। त्यसभित्रको पनि एउटा ठाडी भाका छ नि, ठाडी भाकाको परिभाषा भन्नुपर्दा?
ठाडी बासका अब यो ठाउँ विशेष फरक फरक छ।
हजुर।
जस्तो हाम्रो जाजरकोटको सन्दर्भमा फरक छ, अनि उता सुदूरपश्चिमको सन्दर्भ पनि फरकै छ, अझ कर्णाली प्रदेशमा अझ फरक छ है, यो किसिमको छ।
हजुर।
जमला बिउ बयाली खेल्छ, औलो बिउ पोगै छ। जमला बिउ बयाली खेल्छ, औला बिउ पोगै छ, बाजा मेरी औला बिउ पोगै छ। धर्मीलाई नभए खोल्दैन कस्तुरी रोखै छ, बाजा मेरी कस्तुरी रोखै छ। यो लगभग ठाडी भाका जस्तो हो यो लय है।
हजुर हजुर।
अब हाम्रो जाजरकोटको ठाडी भाका भन्नु चाहिँ फरक छ।
कसरी गाउँछ त्यसलाई हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अब लेख मैले गाउँ छाडेर सबैले जाउँ भने यो पहिलो लाइन हो।
हो हो।
धुरुक्क रोइजाउला बाजा यी दर्ज कौँ भने त्यो पहिलो र दोस्रोमा अलि फरक छ। पहिलो मिलाउन लागि बनाइएको टुक्का हुन्छ, पछिल्लोमा नै यसको सार्थकता हुन्छ।
हो हो।
ए राम राम सबैले जाऊ जाऊ भने मैले गाउँ छाडेर र राम राम सबैले ले जाउँ भने दोहोरो करो रोइ जाउला बाजाऊ बाजाऊ राम राम दर्जाको कौ भने। यो खालको यो छ। अर्को खालको पनि छ।
हजुर।
कस्तो छ भने बेड भयो रिमनाइमा सानी बेरी ठोली बेरे भेट भयो रिमनाइमा गया जालायो परनी हाय सूर्य फुल टिप्नाइमा गया जालायो परनी हाय। यो खालको ठाडी भाका अझ लाम्सरे भाका छ।
हजुर अझ
त्यो लाम्सरे भाका यति समृद्ध थियो अलि अगाडि, अहिले आएर यो कोही गाउन मभन्दा अघिल्लो पिँढीले गाउँथ्यो, यो अहिले लोप अवस्था छ। त्यो पनि मैले एक चरण सुनाउँछ।
हजुर यो पनि सुनाइदिनुहोस् न।
हे सारे पाए रे बिसाई बाग बाग रे साई गो गई सारे प रे बिसाई ए छोटी गयालाई पिमाइया या राई गई पानी
दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ शेर बहादुर अधिकारी। उहाँ जाजरकोट क्षेत्रको कला संस्कृतिका लागि र त्यस क्षेत्रको शिक्षाका लागि पनि उहाँ अगाडि बढिरहनु भएको छ, काम कुरोहरूमा लागिरहनु भएको छ, शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ र त्यहाँको संस्कृतिको उठानका लागि पनि लागिरहनु भएको छ। हामीसँग कार्यक्रम चाँचरीमा हुनुहुन्छ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैबसाम अवश्य आउनु हिमालय टेलिभिजन कहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, नानो व्यापारी विषयमा बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत भइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ शेर बहादुर अधिकारी। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
यहाँले त एउटा यो किताब पनि प्रकाश गर्नुभएको छ, यसभित्रका विभिन्न संस्कृतिका पाटाहरू छन्। ती संस्कृतिका कुराहरू गर्दा जाजरकोटका संस्कृतिहरू के के छन् यसबारेमा भनिदिनुहोस् न।
जस्तो हाम्रो अब दसैँ तिहारको कल्चर छुट्टै छ, अब त्यसमा भोसो खेल्ने पनि छ है।
हजुर
भोसो खेल्ने देउसी भनेको त त्यो अधिराज्यव्यापी नै हो। हाम्रो पुरानो चाहिँ भैलो पनि थियो त्यहाँ।
हजुर
त्यो भैलो अहिले जो मैले मेरो जाजरकोटी लोक साहित्यमा त्यहाँ उल्लेख गरेको छु। अनि भोसो भन्ने कुरा म यसको पुरै विरोधी छु, किन भन्दा मानव सभ्यतालाई चाहिँ यसले उपहास गरेको छ।
हजुर। यसलाई भस्सो भनेको पनि त्यही हो कि भोसो भनेको फरक हो, के हो? भुवो भन्छ कतै,
त्यो भोसो त्यो एउटै कुरा हो। त्यो विभिन्न सन्दर्भमा त्यसलाई विभिन्न उसले मनाउने गरिन्छ।
यसभित्र के? हजुर
यो चाहिँ भोसो भनेको भूत, जहाँ त्यसको पूजा गरेर विभिन्न शब्दहरू, अश्लील शब्दहरू उच्चारण गरेर यसलाई शान्त गरिन्छ भन्ने एउटा लोक मान्यता हो त्यो।
अँ अँ
तर खासै के छ भने केही टिपिकल त्यस्तो ठाउँमा मात्रै भोसो छ, सबै ठाउँमा छैन।
हजुर
भनाइ मतलब त्यहाँको केही मान्छेहरूले यसको उत्पत्ति गरेर उल्फट्याङको रूपमा यो आएको हो जस्तो मलाई लाग्छ। जस्तो दिदी छ, बहिनी छ, आमा हुनुहुन्छ, त्यस्तो संस्कारमा अश्लील शब्द प्रयोग गरेर त्यो साहित्यको त्यो विकास गर्ने भनेको हाम्रो मानव इतिहाससँगै यसले अलिक उपहास गरेको कुरा मलाई लाग्छ।
हो। यहाँ त शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
यतिखेर नेपालको शिक्षा अवस्था कस्तो छ, शिक्षा प्रणालीको अवस्था कस्तो छ, यहाँले दिने शिक्षाबाट त्यो जनसमुदायले पाउने शिक्षाको अवस्था कस्तो छ, यसबारेमा भनिदिनुहोस् न।
धन्यवाद हाम्रो विष्ट सरलाई। मेरो यो शिक्षाको अलिकति म लामो समयदेखि शिक्षामा मैले बिताइरहेको छु।
हजुर
नेपालको शिक्षाको सन्दर्भमा हेर्दा अहिले 28 सालको शिक्षा मौलिक शिक्षा 9 पटक चाहिँ यो संशोधन भएको छ।
हजुर
हामीले नयाँ चाहिँ केही गर्न सकेका छैनौँ शिक्षामा। अब यहाँ गुणस्तरीय शिक्षाको विषयमा विभिन्न 5 तारे होटलहरूमा हामी चाहिँ अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ, विज्ञ बोलाउँछौँ, भाषण गर्छौँ, तर यथार्थमा कक्षा कोठामा अहिले कुनै परिवर्तन भएको छैन। यहाँनिर उही करिकुलम छ, उही पाठ्यपुस्तक छ।
हो हो।
अब हाम्रो युवा शक्तिहरू दिन प्रतिदिन यहाँको सर्टिफिकेटहरू बिक्री नभएर अरबका खाडीमा घुम्नुपर्ने यो बाध्यताले गर्दाखेरि शिक्षामा निराशा त आएकै छ।
हो हो। अवश्य।
र नेपाल सरकारले समयमा, हामी स्वयं शिक्षकहरूले समयमा, सरकारहरूले समयमा अबको शिक्षा कस्तो गर्ने, अब सङ्घीय शिक्षा भनेको के, यसको मर्म के हो, होइन?
हो हो। हजुर।
हाम्रो शिक्षा भनेको त यहाँ पढेर विदेशमा काम गर्न जाने होइन नि त।
हो हो हो।
योबाट कसरी रोक्ने यो मेन पावरलाई? हाम्रो यहीँ पढेको शिक्षाबाट यहीँ भजिनु पर्यो। एउटा शिक्षाको कन्सेप्ट ल्याउनुपर्छ भन्छु म। कस्तो भन्दा डक्टरको क्षेत्रमा कतिजना उत्पादन गर्ने, कृषिको क्षेत्रमा कतिजना उत्पादन गर्ने, विभिन्न सेक्टरहरू मेन पावर कति चाहियो त राष्ट्रलाई, त्यो किसिमको शिक्षा उत्पादन गरौँ हामीले।
हो।
एउटै खालि शिक्षा मास्टर भएर हुँदैन अब भन्ने कुरा चाहिँ हो।
हो हो।
त्यो नीति सरकारले पनि टाइममा ल्याउनु पर्छ, ढिला भइसकेको छ।
हो हो।
हामी सङ्घ सङ्गठन भनेको अथवा महासङ्घ भनेको विभिन्न हाम्रो शिक्षण संस्थाहरू छन्, हामीले पनि टाइममा यो सोचेनौँ भने हाम्रो पनि साख चाहिँ गुम्नेवालो छ अवश्य पनि।
हो। अवश्य पनि हो। हाम्रो पनि यो सरकारसँग माग छ, किनभने प्राविधिक शिक्षा आजको आवश्यकता भने जस्तै एउटा विद्यार्थीले के कुरा सिक्छ त्यसले कहाँ कार्यान्वयन हुन्छ।
हजुर
हामी एउटा कोठामा एउटा लाइट बिग्रियो भने एउटा टेक्निसियन खोज्न जानुपर्छ, तर ती कुराहरू सबै हामीले सिक्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
हजुर, गाह्रो छ। हजुर
वास्तवमा हामी यो शिक्षामा परिवर्तन आउनुपर्छ, यसका लागि तपाईँ हामीले पनि फेरि समयमा आवाज उठाउनुपर्छ, अवश्य अवश्य पनि हो।
हजुर
जाजरकोट क्षेत्रका अन्य कला संस्कृतिहरूको कुरा गर्नुपर्दाखेरि ती संस्कृति संरक्षण सम्वर्धनका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ त पछिल्लो समयमा? जस्तो शिक्षाको कुरा गर्नुभयो, त्यसै गरी त्यसको संरक्षणका लागि पनि।
हजुर। संरक्षण यस्तो छ, कला साहित्य भनेको हाम्रो चाहिँ प्राण हो। त्यसलाई हामीले बिर्स्यौँ, त्यसलाई भुल्यौँ भने हाम्रो पहिचान के त भन्ने हुन्छ।
हो
अहिले पछिल्लो चरणमा आएर अब नयाँ युवाहरूको लागि हाम्रो यी गाएका गीतहरू, हाम्रा कल्चरहरू, संस्कारहरू यी कथा जस्तो लाग्ने, हाम्रो थियो कि थिएन हराएको जस्तो लाग्ने र विदेशी आयातित जो गीत सङ्गीतहरू छन् तिनमा रमाउने, यो कसरी आयो त भन्ने यहाँनिर ठुलो चाहिँ सङ्कट छ।
हो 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 हो
हाम्रो कल्चरमा, हाम्रो संस्कारमा पनि सङ्कट आइसकेको छ। यसले पाश्चात्य साडा संस्कृतिले गर्दा त्यसमा के छ त खुराक, हामीले पनि त्यसको बुझ्न पाउनु पर्यो मर्म।
हो
होइन भने हाम्रो आफ्नो पहिचानको लागि हाम्रो कला साहित्य जो सङ्गीतहरू छन् तिनलाई जोगाइराख्नको लागि त अबको यो पिँढी, यो राज्यले नै पहल गर्नु पर्यो।
हो
विभिन्न सेक्टरमा जसरी बजेटहरू विनियोजन गरेका छ नि, हाम्रो लोक त्यहाँको लोक नृत्यको विषयमा, लोक गायक गीतको विषयमा, लोक संस्कृतिको विषयमा निश्चित के गरिदिनुपर्छ भन्दा बजेट विनियोजन गर्नुपर्छ, विज्ञहरू राख्नुपर्छ।
हो
विज्ञ भन्नाले यो कतै अमेरिका युरोपबाट ल्याउने होइन, हाम्रो गाउँघरभित्रै हुनुहुन्छ विज्ञहरू, जस्तो ठाडी बागाका, हाम्रो लाम्सरे बागाका, त्यसपछि सरङ्गी नृत्यका, ख्याली नृत्यका, सोरठी नृत्यका, सिँगारो नृत्यका, अनि हाम्रो खाँडो नृत्यका, अनि दमाई बाजा छ हाम्रो फेरि, त्यो नृत्यका स्पेसल ती मान्छेलाई राखेर हामीले नयाँ पिँढीलाई के गर्ने भन्दाखेरि प्रशिक्षण दिने, बाहिर आयातित कला साहित्यहरू आंशिक रूपमा राख्ने तिनलाई।
त्यही क्षेत्रमा छन्। हो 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 हो
हाम्रो अनिवार्य विषय भनेको त के हो त भन्दा हाम्रो आफ्नो कल्चर हो, हाम्रो आफ्नो संस्कृति हो।
हो हो
त्यो गुम्यो भने, त्यो सिद्धियो भने हाम्रो आफ्नो पहिचान नै सिद्धिन्छ।
अवश्य।
यसरी चाहिँ पहल गर्नुपर्छ। जो कोही सचेत युवा कलाकारहरूले, सचेत युवा स्रष्टाहरूले, सर्जकहरूले योतिर लाग्नै पर्छ भन्ने मेरो चाहिँ आह्वान हो, उहाँहरूप्रति अनुरोध छ मेरो।
हजुर, अवश्य पनि यो कुराहरू हाम्रा स्रष्टा, त्यसै गरी सरकार, प्रदेश सरकार छ, त्यतिखेर केन्द्रीय सरकार छ, उहाँहरूले सबैले सुन्नुहुनेछ। यहाँहरूसँग हामीले धेरै कुराहरू गर्ने म समय पाबन्दीभित्र भएको कारणले धेरै कुराहरू गर्न सकिएन।
हजुर,
अन्तमा हाम्रा दर्शकहरूलाई कुनै एउटा गीत राखिदिनुहुन्छ कि?
धन्यवाद। गीत भन्दा पनि मैले अलिकति के सम्झन्छु भन्दा हाम्रा लोक, हाम्रो जिल्लाका केही लोक स्रष्टाहरू लगायत अनि मलाई यहाँसम्म पुर्याइदिने त्यो साथीहरूलाई मैले सम्झनै पर्छ।
हजुर हजुर
हाम्रो गाने बोहराहरूदेखि लिएर लिलु सिंहदेखि लिएर अङ्गद बहादुर साईदेखि लिएर तिलक गन्धर्वहरूदेखि लिएर मोहन विक्रम सिंह, अनि त्यसपछि राजेश्वर कार्की, विशेषतः हाम्रो मनोहर लामिछाने हुनुहुन्छ सल्यानको स्रष्टाहरू।
हजुर।
त्यसपछि उता जीवेन्द्र देव गिरी हुनुहुन्छ, अहिले प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुहुन्छ, लोक साहित्यमा कलम चलाउने हाम्रा स्रष्टाहरू। अनि योगेश्वर कार्कीहरू है, राजु राजा सिंह लगायत हाम्रो पूर्ण प्रकाश यात्री, फेरि अर्को भेरी लोक साहित्य लेख्ने, अनि हाम्रो जुम्लाको महाशङ्कर देवकोटा दाई, अनि नन्दकृष्ण दाईहरू आदरणीय कलाकारले मैले सम्झनै पर्छ।
हजुर।
यसमा जब म यहाँसम्म पुगेको छु त्यो प्रेरणाको कारणले गर्दा म सम्झेको छु।
हजुर।
मेरो चाहिँ प्रेरणाको स्रोत भनेको त मेरो जिल्लाकै लोक संस्कृति हो।
हो हो।
ती जो मैले भने उहाँ लोक स्रष्टाहरू नै हुनुहुन्छ मलाई यहाँसम्म पुर्याउने।
हजुर।
अब त्यहाँभन्दा मैले रेडियो नेपालसम्म आइपुग्दा
हो हो।
अब मलाई एउटा टप्पा के मनपर्छ भने धान त्यसै झुलेको सल्यान झुली ताला ताला, धान त्यसै झुलेको सल्यान झुली ताला ताला, मन त्यसै भुलेको विष्टज्यूलाई देखिकन, मन त्यसै भुलेको विष्टज्यूलाई देखिकन। यो अब यो भयो। मैले चाहिँ नन्दकृष्णजी र मैले गाएको लौसाली जुत्ता भैँसी मोटो नुन पिँडाको गाई मोटो चर्नको, लौसाली जुत्ता भैँसी मोटो नुन पिँडाको, ल्याउ माया यता गाई मोटो चर्नको भन्, लौसाली जुत्ता कसैलाई केही काँती छ, ल्याउ माया यता मोला काज गरिनको भन्। यो पनि थियो।
हजुर।
अनि यति छोटो बसाइमा अब न मेरो भावहरू तपाईँले सर्लक्क लिन सक्नुहुन्छ, न मैले चाहिँ बुझाउन सकेँ। अनि राजा भात खाँदैन भन्छ, दाना र दर्नाली आउँदा जाँदा पानी खुवाउला नसुके कर्णाली भन्नुहुने होला एकचोटि त तपाईँले, होइन?
हजुर हजुर, अवश्य पनि।
त्यो त भनिहाल्नुहुन्छ।
आहा।
मेरो चाहिँ मनका व्यथाहरू यो भर्खर सलबला आए बेला भर्खर उत्तेजित भइहाल्यो, मैले छोड्नुपर्ने अवस्था भइरहेको छ।
आहा। हजुर हजुर।
समस्या यहीँनिर छ।
यो गीत सङ्गीतको पाटो नै यस्तै हो, यो संस्कृतिको पाटो नै यस्तै हुन्छ। हामीलाई धेरै कुराहरू गर्ने हुँदाहुँदै पनि हामी टेलिभिजन कार्यक्रममा समयभित्रै हुन्छौँ, त्यसले गर्दाखेरि।
बिचैमा मैले हजुरसँग के राखेँ भने हाम्रो लोक स्रष्टाहरू चाहे त्यो सुदूरपश्चिमका होस्, चाहे मध्यपश्चिमका होस्, चाहे सुदूर पूर्वका होस्, ती स्रष्टाहरूलाई हजुरले सम्मान गरिदिनु हुनेछ, बोलाइदिनु हुनेछ।
हजुर। हजुर।
हाम्रो जस्तो लोक देउडाका पारखीहरू सुदूरपश्चिममा थुप्रै हुनुहुन्छ, उहाँहरूलाई पनि अवसर दिइदिनु होला।
हजुर हो। हो हो।
हाम्रो मध्यपश्चिम कर्णाली क्षेत्र भनौँ न अहिले, त्यहाँका स्रष्टाहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि यो अवसर दिइदिनुपर्छ।
अँ।
अनि हाम्रो सल्यानतिर विशेष गरी हाम्रो मनोहर लामिछाने हुनुहुन्छ, अमर शाह हुनुहुन्छ, अनि हाम्रा जाजरकोट जिल्लाका धेरै कलाकार हुनुहुन्छ, उहाँहरूलाई पनि यसरी हजुरले ठाउँ दिइदिनु भयो भने यहाँको पनि गौरव बढ्ने।
हजुर हजुर, अवश्य पनि हामी।
हाम्रो यो हिमालय टेलिभिजनको नाम जो छ नि, हाम्रो सगरमाथा चुचुरोभन्दा नि अझ माथि पुग्नेछ जस्तो मलाई लाग्छ।
हजुर, एकदमै अवश्य पनि यहाँहरूको सल्लाह सुझावका लागि हामी एकदमै ऋणी छौँ र कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र आफ्ना संस्कृतिका लागि, जाजरकोट क्षेत्रका संस्कृतिका प्रचार प्रसारका लागि यहाँले अझै कलम चलाउनुहुनेछ भन्ने विश्वासका साथ यहाँलाई मैले कार्यक्रमबाट बिदाई गरेँ। धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो शेर बहादुर अधिकारी। उहाँ गीत सङ्गीतका पारखी हुनुहुन्छ, त्यसै गरी शिक्षण सेवामा पनि आबद्ध हुनुहुन्छ। उहाँ जाजरकोट क्षेत्रको कला संस्कृतिका अगाडि बढाउनका लागि लागि पर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गरौँ। वास्तवमा यस्ता स्रष्टाहरू मेचीदेखि महाकालीसम्म थुप्रै छन्। हामी उहाँहरूलाई समय समयमा यसरी निम्त्याएर हाम्रा कार्यक्रमहरूमा उहाँहरूका मनका भावहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। सर्क लाग्यो लिसे बादल कर्णाली तुडुक्क, सर्क लाग्यो लिसे बादल कर्णाली तुडुक्क, सम्झिरे बसेकी ठौर रोइझाए धुडुक्क, सम्झिरे बसेकी ठौर रोइझाए धुडुक्क। नमस्कार।